In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ दैनिक रूपमा यसै समयमा हामी उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, सहज ढङ्गले उपयुक्त स्वास्थ्य सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो। नागरिकका लागि सरकार र अन्य सङ्घ संस्थाहरू यसका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। यसैमध्ये नेपालको मानवीय सेवाका क्षेत्रमा क्रियाशील अग्रणी संस्था नेपाल रेडक्रस सोसाइटीले पनि उच्च प्राथमिकताका साथ स्वास्थ्य सेवा सञ्चालन गरिरहेको छ। एम्बुलेन्स होस् वा प्राथमिक उपचार वा भनौँ रक्त सञ्चार सेवा, यी र यी बाहेक अरू थुप्रै कार्यक्रमहरू सञ्चालित छन्। यसै अवसरमा नेपाल रेड क्रसको स्वास्थ्य सेवा विभागले वार्षिक समीक्षा तथा योजना निर्माणका लागि विशेष कार्यक्रम आयोजना गरेको छ। हाम्रा सहकर्मी शिव अधिकारी र क्यामेरा पर्सन अशोक अधिकारी चितवनको सौराहामा हुनुहुन्छ। हेरौँ उहाँहरूले पठाउनु भएको यो सामग्री।
मानवीय सेवाको क्षेत्रमा आधा दशक बिताइसकेको नेपालकै सबैभन्दा धेरै समुदायसम्म पहुँच भएको संस्था नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेका स्वास्थ्य सम्बन्धी विविध कार्यक्रमहरूको समीक्षा तथा भावी योजना निर्माणका लागि चितवनको सौराहामा सबै सरोकारवालाहरूसहितको विशेष गोष्ठीको आयोजना गरिएको छ। कार्यक्रममा नेपाल रेडक्रसको भावी कार्यदिशा समेत तय गरिने जनाइएको छ। कार्यक्रम डेभलपमेन्ट फोरमसँग बोल्दै नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले नेपाल रेडक्रस सोसाइटीको स्थापनाकालदेखि नै स्वास्थ्य क्षेत्रलाई महत्त्वको साथ प्राथमिकता दिएको बताउँदै 157 युनिट रगत सङ्कलन गरी सेवा सुरु गरेको रक्त सञ्चार सेवाले हाल 3 लाख भन्दा बढी युनिट सङ्कलन तथा वितरण गरिरहेको जानकारी दिनुभयो।
2020 सालमा रेडक्रसको स्थापना भयो र त्यसको लगत्तै हामीले रक्त सञ्चार सेवा सञ्चालन गऱ्यौँ र रक्त सञ्चार सेवा सञ्चालन गर्दा सुरुमा 157 युनिट रगत सङ्कलनबाट हामीले आफ्नो कार्यक्रम गतिविधि सञ्चालन गरेकोमा आज आएर चाहिँ हामीले मुलुकको 100 ठाउँहरूमा चाहिँ रक्त सञ्चार सेवा उपलब्ध गराउँदै 3 लाखभन्दा बढी चाहिँ रक्त सङ्कलन गरी सेवा उपलब्ध गराउन सक्षम भएको अवस्था छ रक्त सञ्चार सेवाको हकमा। त्यस्तै गरी प्राथमिक उपचार सेवा पनि नेपाल रेडक्रस सोसाइटीको स्थापना सँगसँगै लगत्तै चाहिँ हामीले स्थापना र कार्यक्रम गतिविधि सञ्चालन गऱ्यौँ र आज प्राथमिक उपचार सेवाको माध्यमबाट पनि हामीले बेसिक प्राथमिक उपचार सेवा, कम्युनिटी बेस्ड प्राथमिक उपचार सेवा, आपतकालीन प्राथमिक उपचार सेवा अनि सडक सुरक्षा र प्राथमिक उपचार सेवा जस्ता गतिविधिहरू सबै सञ्चालन गरेर प्राथमिक उपचार सेवालाई अत्यन्तै महत्त्वका साथ प्रभावकारी ढङ्गले कार्यक्रम र गतिविधिलाई सञ्चालन गर्ने उद्देश्य हामी राखिरहेका छौँ। र त्यस्तै आँखा अस्पतालका माध्यमबाट आँखा उपचार सेवाबाट पनि धेरै मान्छे लाभान्वित हुन सक्ने अवस्था रहेको छ। अनि खानेपानी सरसफाइ कार्यक्रममा अत्यन्तै महत्त्वका साथ जिल्लाहरूमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। कतिपय जिल्लाहरूमा ओडिएफ गर्दा पनि नेपाल रेडक्रस सोसाइटीको अहम भूमिका चाहिँ रहेको छ।
अध्यक्ष थापाले रेडक्रसले सञ्चालन गरेका स्वास्थ्य सम्बन्धी कार्यक्रमबाट 5 लाख बढीले प्रत्यक्ष फाइदा पाएको समेत बताउनुभयो। उहाँले भूकम्प लगत्तै प्रभावित जिल्लाहरूमा फिल्ड हस्पिटल स्थापना गरी सुरु गरेको सेवाबाट 54,000 भन्दा बढी समुदाय लाभान्वित भएको जानकारी दिनुभयो। त्यस्तै रेडक्रसले काभ्रे, रसुवा लगायतका जिल्लामा हेल्थ पोस्ट निर्माण गरिने समेत जनाएको छ। सौराहामा जारी समीक्षा तथा योजना गोष्ठीबारे नेपाल रेडक्रस सोसाइटीका उपमहामन्त्री हरिप्रसाद नेउपानेले सबै सरोकारवालाहरूलाई दायित्वबोध गराउन यस्तो कार्यक्रम उपयोगी हुने दावी गर्नुभयो।
यो कार्यक्रम भइरहँदा, आज र भोलि भइरहँदाखेरि सबैले हेल्थ कार्यक्रम भनेको नेपाल रेडक्रसको एउटा कोर प्रोग्राम हो भन्ने कुरोको अपनत्व, यो ओनरसिप फिलिङ पनि गर्छन् यसबाट।
र आफूले कहाँबाट कुन डिपार्टमेन्ट थ्रु कसरी यसको कोअर्डिनेसन गर्ने, कसरी कन्ट्रिब्युट गर्ने, यो दुइटै कुरालाई यसले चाहिँ नि आफूलाई एउटा मम भन्ने अवसर पनि यसले दिन्छ भन्ने मलाई विश्वास छ। किनभने दायित्वबोध हुने कुरा पनि हो, स्टाफको दायित्वबोध, अब भोलिन्टियरको दायित्वबोध र हाम्रो कसले कहाँ के काम गर्दाखेरि अझ बढी प्रभावकारी हुन्छ, कसको के कुरामा चाहिँ विद्वता छ, कसमा के कुराको अनुभव छ, सेयरिङ गर्ने एउटा अवसर पनि हो यो। र यो सेयरिङलाई विशेष त हामीले भोलिका दिनमा अझ बढी योजनाबद्ध ढङ्गले लैजानको लागि यो कार्यशाला, यो रिभ्यू जुन छ र प्लानिङ मिटिङ अत्यन्त उपयोगी र सान्दर्भिक छ, समय सापेक्ष छ। किनभने हामी भोलि च्यालेन्जमा गइराखेका छौँ, हेल्थको चाहिँ डेटोरेसन धेरै किसिमको समस्याहरू त आइराखेकै छन्, अर्थक्वेकले ल्याएको छ, बाढी पहिरोले ल्याएको छ, त्यस डिजास्टर पछिको हेल्थको इम्प्रुभमेन्ट, इमर्जेन्सी हेल्थ, यी सबै कुराहरू छन्, रोड सेफ्टीका कुराहरू छन्, मेन्टल हेल्थका कुराहरू छन्, यी सबै कुराहरूलाई यसले समेटेर सामूहिक रूपमा मानवीय हेल्थ समस्या जुन छ नि त्यो समस्यालाई एउटा चाहिँ योजनाबद्ध ढङ्गले, रणनीतिक ढङ्गले अगाडि बढ्नको लागि यो कोसे ढुङ्गा साबित हुनेछ भन्ने मलाई विश्वास छ।
नेपाल रेडक्रस सोसाइटीका कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधानले चितवनमा जारी कार्यक्रमले सरकारी निकायसँगको समन्वयलाई थप बल पुर्याउने बताउनुभयो।
अहिलेको समयको परिप्रेक्ष्यलाई ध्यानमा राखेर सरकारसँग पनि राम्रो कोअर्डिनेसन हुनुपर्ने र हामीले गरेको कामको मूल्याङ्कन र सरकारले पनि थाहा पाउनुपर्ने आवश्यकता महसुस गरिराखेका छौँ। त्यसैले पनि यसपटकको जमघट अथवा यसको सहभागिता मन्त्रालयको अनि हेल्थ काउन्सिल, रिसर्च काउन्सिलको प्रतिनिधि, प्रहरीको क्षेत्रबाट विभिन्न स्वास्थ्यका अन्य बाहिर क्षेत्र र सङ्घ संस्थाका बाहिर अन्य सङ्घ संस्थाहरू, स्वास्थ्यमा काम गर्ने संस्थालाई पनि सहभागी बनाएर यो समीक्षा भइराखेको छ। र यसले गर्दा निश्चित रूपमा रेड क्रसले गर्ने क्रियाकलापमा राम्रो कोअर्डिनेसन र सबैको अनुभव समेत प्राप्त गरेर आउँदा दिनहरूमा रेड क्रसले गर्ने क्रियाकलाप यो मानवीय संस्था भएको हुनाले निश्चित रूपमा समुदायलाई प्रभावित हुने र स्वास्थ्य क्षेत्रबाट आउने नयाँ खालका कुनै पनि चुनौती र समस्याहरूलाई त्यसलाई सबै मिलेर एउटा अवसरको रूपमा परिणत गरेर स्वास्थ्य क्षेत्रमा राम्रो रूपमा कार्य गर्नको लागि योजनामा तर्जुमा गर्नको लागि यो सहयोग हुनेछ। सबैको अनुभव यसबाट प्राप्त हुने आशा हामीले लिएका छौँ।
नेपाल रेडक्रस सोसाइटीको स्वास्थ्य सेवा समितिका सभापति उत्तम जोशीले अबका दिनमा सर्ने रोगका साथसाथै नसर्ने रोगको रोकथामका लागि समुदायसम्म जनचेतना अभियान थालिने जानकारी दिनुभयो।
अहिलेको यो परिवर्तित अवस्थामा यो सर्ने रोगहरूभन्दा नसर्ने रोगहरूबाट मान्छेहरूको मृत्यु हुने या त्यसबाट पीडित हुने या त्यसबाट चाहिँ प्रभावित हुने बढ्दो चाहिने क्रम देखिएको हुनाले अब होइन, अब यो नसर्ने रोग मात्रै के अरे सर्ने रोग मात्रै होइन, नसर्ने रोगका लागि पनि नेपाल रेडक्रस सोसाइटी विशेष गरी यो हाम्रो डिपार्टमेन्टले काम गर्नुपर्छ र त्यसमा नेपाल सरकारको पनि 2071 को नीतिले पनि त्यसलाई निर्दिष्ट गरिसकेको अवस्थामा हाम्रो नीतिलाई पनि समायोजन गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीहरू गएका छौँ। र यसले पक्कै पनि आगामी दिनमा जुन किसिमको अहिले देखिएको छ यो नसर्ने रोगबाट मान्छेहरू पीडित हुने या प्रभावित हुने, त्यसले चाहिँ सताउने कुराहरू जो भएको छ, आगामी दिनमा पक्कै पनि एउटा जनचेतनामुखी गतिविधिहरू हामीले समुदाय स्तरसम्म पुगाएर त्यसलाई न्यूनीकरण गर्ने कुरामा हाम्रो प्रयास रहनेछ।
नेपाल रेडक्रसका कार्यकारी निर्देशक इन्द्रबहादुर केसीले स्वास्थ्य सेवा प्रदान गर्दा मूल्यमा भन्दा पनि सेवामा र सङ्ख्यामा भन्दा पनि गुणस्तरमा ध्यान दिएको बताउनुभयो।
पनि हामीले जति गर्नु पर्थ्यो त्यो सम्पूर्ण रूपमा गर्न त हामीले केही बाँकी नै होला, तर पनि हामीले समुदायदेखि लिएर हाम्रो एकदम ग्रामीण स्तरसम्म हामीले स्वास्थ्य सेवामा जति हाम्रो रेडक्रसको पहुँच रह्यो त्यो चाहिँ हाम्रो उपलब्धि छ। हामी मूल्यमा भन्दा पनि हामी सङ्ख्यामा कुरा गर्छौँ र सेवामा हामी कुरा गर्छौँ, त्यसमा हामी अवश्य सफल भएका छौँ र यो चाहिँ हामीले धेरै ठाउँमा धेरै उसमा गरेर पनि देखाएका छौँ।
रेडक्रसको स्वास्थ्य सेवा विभागकी विभागीय प्रमुख मोना अर्यालले स्वास्थ्य मन्त्रालयले तयार गरेको स्वास्थ्य नीति 2071 अनुसार आफ्ना योजना र नीतिहरूलाई पनि सोही अनुरूप परिमार्जन गर्दै बढीभन्दा बढी समुदायसँग पुग्ने लक्ष्य लिएको जानकारी दिनुभयो।
नेपाल रेडक्रस सोसाइटीको मुख्य उद्देश्य चाहिँ के हो भने यसमा पहिलो त हामी जहिले पनि सरकारको सहयोगीको भूमिकाको रूपमा रहेर काम गरिरहेका हुन्छौँ, तर त्यसमा पनि स्वास्थ्य सेवा अन्तर्गत चाहिँ खास गरी मिनिस्ट्री अफ हेल्थ भनौँ न, स्वास्थ्य मन्त्रालय अन्तर्गतको जुन मन्त्रालयले बनाएको जुन यो स्वास्थ्य सेवा नीति छ, पोलिसी छ 2071, त्यसअनुसार हामीले आफ्नो पोलिसीलाई संशोधन गरेर गभर्मेन्टको प्लानलाई कन्ट्रिब्युट गर्ने एउटा, र अर्को भनेको चाहिँ संस्थागत हिसाबले पनि हाम्रो संस्थागत विकासमा चाहिँ सहयोग पुर्याउने र स्वास्थ्य सेवाको कार्य गर्ने क्षेत्रहरूमा चाहिँ यसको कार्य गर्ने क्षेत्रहरू भनौँ न, एरिया अफ इन्टरभेन्सन जुन हामी भन्छौँ त्यसलाई त अझै पनि बढाउने हाम्रो यसको उद्देश्य हो।
सरकारको सहयोगी निकायका रूपमा देशभर ठूलो सञ्जालका साथ क्रियाशील नेपाल रेडक्रस सोसाइटीका क्रियाकलापहरू बढीभन्दा बढी उत्थानशील समुदायसम्म पुर्याउनु पर्नेमा कार्यक्रमका सरकारवालाहरूले जोड दिएका छन्। 2 दिनसम्म चल्ने गोष्ठीले चालु वर्ष 2016 का लागि योजना समेत निर्माण गर्दैछ। कार्यक्रममा उच्च पहाडी, पहाडी, तराई, मधेस लगायतका जिल्लाहरूबाट 100 भन्दा बढीको सहभागिता रहेको छ।
दर्शकवृन्द, गोर्खा भूकम्प लगतै प्रभावित जिल्लामा नेपाल रेड क्रसले अस्थायी सुविधा सम्पन्न अस्पताल सञ्चालन गरेको बारे हामी सबै जानकार नै छौँ। यी बाहेक रगत आवश्यकता पर्दा हामीले सम्झने अहिलेसम्मकै एकमात्र संस्था हो रेड क्रस। यसले सञ्चालन गर्ने भावी गतिविधिहरू थप प्रभावकारी र अझ बढी जनमुखी बनोस्। हामी चितवनको सौराहामा भेला भएका रेड क्रस कर्मीहरूको आवाज लिएर आउने नै छौँ। त्यसअघि छोटो विश्राम।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य।
दर्शकवृन्द, मानवीय सेवाका क्षेत्रमा क्रियाशील नेपाल रेडक्रस सोसाइटीको स्वास्थ्य विभागद्वारा चितवनको सौराहामा आयोजित कार्यक्रम के मधेस के पहाड के हिमाल सबै क्षेत्रका रेडक्रस कर्मीहरूको सहभागिता रहेको छ। हामीले ती सहभागीहरूलाई सोधेका थियौँ, नेपाल रेडक्रसको स्वास्थ्य सम्बन्धी गतिविधिलाई आगामी दिनमा अझ प्रभावकारी बनाउन के गर्नु पर्ला? हेरौँ रेडक्रस कर्मी आवाज।
पूर्ण पाटो म के देख्छु भनेदेखि यस किसिमको गतिविधि विगतमा भएको थिएन। यसरी चाहिँ नेपाल रेडक्रसले देशभरिमा 75 जिल्लामा चाहिँ स्वास्थ्य सेवा सम्बन्धी गतिविधिहरू चलाएको छ र अहिले आएर त्यसरी चलाएका गतिविधिहरू सञ्चालन गर्ने सम्पूर्ण निकायहरू यहाँ उपस्थित हुनु भनेको नेपाल सरकारको चाहिँ रेडक्रस एउटा अक्जिलरीको रूपमा काम गरिरहेको निकाय, जसले चाहिँ यो समग्र रूपमा देशमा यति व्यापक रूपमा चाहिँ स्वास्थ्य सेवा प्रदान गरेको रहेछ भन्ने कुरो चाहिँ प्रस्तुत गर्न सकेको एउटा फोरम हो जस्तो लाग्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कार्य हो जस्तो मैले बुझेको छु।
वास्तवमा यो हामीले यस्ता रिभ्यूहरू चाहिँ हरेक वर्ष गर्छौँ र रिभ्यूमा चाहिँ जेनरली हामीले अघिल्लो वर्ष गरेका कामहरूको चाहिँ त्यसलाई चाहिँ हाम्रो आन्तरिक रूपमा मूल्याङ्कन गर्ने र त्यसपछि त्यसमा सिकेका केही पाठहरू र च्यालेन्जहरूलाई लिएर चाहिँ हामीले आगामी कार्यक्रम कसरी तर्जुमा गर्ने भन्ने सन्दर्भमा चाहिँ गहन रूपमा छलफल गर्ने गर्छौँ। र अहिलेको सन्दर्भमा चाहिँ म खास गरेर वासको सेक्टरलाई अलिकति रेडक्रसको तर्फबाट अलिकति हेर्ने भएको हुनाले मैले चाहिँ अपेक्षा के राखेको छु भने यो अघिल्लो वर्षको दौरानमा हामीले धेरै वास सम्बन्धी विकासको गतिविधिहरू पनि गऱ्यौँ र बिचमा हामीसँग भूकम्प आयो र भूकम्पमा हामीले वासको सम्बन्धमा पनि प्रतिकार्य गऱ्यौँ र अहिले हामी चाहिँ पुनर्लाभको कार्यक्रममा प्रवेश गरिसकेको स्थिति छ। र यसको बारेमा हामी गहन छलफल गरेर अब हामीले गर्ने खास गरेर पुनर्लाभका गतिविधिहरू प्लस खानेपानी सरसफाइ र स्वच्छता प्रवर्धन सम्बन्धी विकासका परियोजनाहरूलाई चाहिँ कसरी व्यवस्थित तरिकाले लान सकिन्छ, जुन कुरा हामीले अहिले सातौँ पञ्चवर्षीय योजनामा पनि राखेका छौँ, यी कुरालाई व्यवस्थित तरिकाले कसरी लान सकिन्छ र के कुरामा हामीले बढी जोड दियौँ भने चाहिँ हाम्रो आगामी 5 वर्ष चाहिँ अझ राम्ररी काम गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि गहन छलफल हुने र यहाँ चाहिँ नेपाल रेडक्रसको उच्च तहका प्लस सरकारी निकायबाट पनि व्यक्तिहरू र रेडक्रसको ग्राउन्ड लेभलबाट पनि व्यक्तिहरू आउनुभएको हुनाले यहाँबाट निस्केको छलफलको निचोड चाहिँ हाम्रो एउटा प्लान डकुमेन्टमा पनि प्रतिबिम्बित हुने र हामीले बनाउने विभागीय चाहिँ रणनीतिक योजनाहरूमा पनि प्रतिबिम्बित हुने हुनाले त्यसलाई हामीले कार्यान्वयन गर्न सजिलो हुन्छ र यो चाहिँ यहीँबाट म्यान्डेट पाएको सन्दर्भ पनि हुन्छ र यसलाई हामीले अगाडि बढाउन सक्छौँ।
यो कार्यक्रम वास्तवमा आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा यसलाई हामीले यो वर्ष चाहिँ नि हेल्थ सर्भिस डिपार्टमेन्टले चाहिँ नि यसलाई अग्रसरता लिएर अर्गनाइज गरेको छ। यो हेल्थको सेक्टर भनेको चाहिँ हामीले गभर्मेन्टलाई चाहिँ नि अक्जिलरीको रूपमा नेपाल रेड क्रसले सपोर्ट पुर्याउने खालको एउटा गतिविधि हो र जुन चाहिँ नि अहिले नेपालको सन्दर्भमा चाहिँ दुर्गम जिल्लादेखि सुगम जिल्लासम्म हाम्रो हेल्थ फेसिलिटी चाहिँ राम्रो नभएको अवस्थामा चाहिँ यो कार्यक्रमलाई फोकस गरेर अलिकति चाहिँ नि जनतामा चाहिँ नि हेल्थ सर्भिस पुर्याउनेतर्फ चाहिँ यो कार्यक्रमलाई हामीले अलिकति बढी जोड दिन खोजेको अवस्था चाहिँ हो नै। तर त्यो जोड दिने क्रममा चाहिँ के छ भन्दा नेपाल रेड क्रस एक्लैले यो कार्यक्रमलाई सबै सफलता गर्न पूर्ण चाहिँ सञ्चालन गर्न नसक्ने हुनाले हामीले चाहिँ के हो भने पार्टनरहरूको सपोर्ट, जसमा आर्थिक र प्राविधिक सहयोगहरू उपलब्ध होस्, सरकारी निकायबाट चाहिँ नि प्राविधिक र विभिन्न खालको चाहिँ नि टेक्निकल सपोर्टहरूमा र मोरल सपोर्ट चाहिँ नि गभर्मेन्टबाट पनि प्राप्त होस् र चाहिँ नि नेपाल रेड क्रसको विभिन्न डिपार्टमेन्ट र निकायहरूबाट पनि तिनीहरूलाई कन्सोलिडेट गरेर हेल्थ सर्भिस डिपार्टमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्ने खालको मेकानिजम पनि बनोस् भन्ने उद्देश्यले चाहिँ यो प्रोग्राम आयोजना गरे हुनाले यसले भविष्यमा चाहिँ हेल्थ सेक्टरमा अथवा हेल्थको प्रोग्रामहरूमा चाहिँ राम्रो इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्छ। र यो प्रोग्रामबाट चाहिँ हामीले अपेक्षा पनि त्यही गरेका छौँ र मेनली चाहिँ गभर्मेन्टको जुन गोलहरू छ, भनौँ हाम्रो फेडरेसनको चाहिँ नि सस्टेनेबल गोल, हाम्रो सस्टेनेबल डेभलपमेन्ट चाहिँ नि गोलहरू र ती गोलहरूलाई पनि पुरा गर्नको लागि गभर्मेन्टको गोलहरूलाई पुरा गर्नको लागि चाहिँ यसले एउटा कन्ट्रिब्युटरी रोलको रूपमा चाहिँ यसले भूमिका निर्वाह गर्छ र जुन कारणले गर्दाखेरि चाहिँ तपाईँले हाम्रो भनौँ फेडरेसनको गोललाई हेर्नुभयो भने 1 मिलियन अथवा बिलियन अथवा 1 अर्ब जनसङ्ख्यामा चाहिँ नि हाम्रो स्वास्थ्य सेवामा चाहिँ रेड क्रसको कन्ट्रिब्युसन पुर्याउने भन्ने सन्दर्भ छ, जुन चाहिँ वर्ल्ड वाइड हेर्दाखेरि नेपालले पनि त्यसमा चाहिँ ठुलै सङ्ख्यामा कन्ट्रिब्युट गर्न सक्ने खालको मेकानिजम बनोस् भनेर चाहिँ हामीले यो चाहिँ आयोजना गरेका छौँ र यो चाहिँ मेन यसले चाहिँ प्रभावकारी भूमिका खेल्छ जस्तो मलाई यो वर्कसपबाट चाहिँ त्यो चाहिँ जान्छ जस्तो मलाई लाग्छ।
अहिले चलिराखेको कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। यो दुई तीन अर्थमा महत्त्वपूर्ण छ। एउटा सहभागिताको हिसाबले, किनभने यसमा समुदायको व्यक्तित्व, लोकल लेभलमा रेडक्रसमा काम गर्ने स्वयंसेवकहरूदेखि लिएर नेपाल सरकारका प्रतिनिधिहरू, नेपाल रेडक्रस सोसाइटीका पदाधिकारीज्यूहरू र विभिन्न विभागका व्यक्तित्वहरू र अन्तर्राष्ट्रिय रेडक्रससम्मको सहभागिता छ। त्यसैले यसले एउटा अर्थ राख्छ कि नेपाल रेडक्रस सोसाइटीको स्वास्थ्य गतिविधिहरू, समग्र गतिविधिहरू र त्यसमध्ये पनि स्वास्थ्य गतिविधिहरू व्यापक छन् र यसलाई अझ राम्रो बनाउनुपर्छ। दोस्रो, नेपाल रेडक्रस सोसाइटीले गएको भूकम्पमा मात्रै 5 लाखभन्दा बढी मानिसहरूलाई स्वास्थ्यको क्षेत्रमा मात्रै सेवा गरेको छ। यसले फिल्ड हस्पिटलहरू स्थापना गरेको छ, त्यस्तै गरेर चाहिँ प्रवर्धनात्मक स्वास्थ्यको कुराहरू गरेको छ। तर त्यति मात्रै नभएर नेपाल रेडक्रसले स्थापनाको सुरुदेखि नै स्वास्थ्य सम्बन्धी गतिविधिहरू सञ्चालन गरेको छ। जस्तो उदाहरणको लागि रक्त सञ्चार सेवा, एम्बुलेन्स सेवा, प्राथमिक उपचार सेवा र स्वास्थ्य प्रवर्धनको गतिविधिहरू, अन्धोपन निवारणका गतिविधिहरू, यी सारा गतिविधिहरू जुन भइरहेका छन् यसले वर्षेनी नेपाल रेडक्रस सोसाइटीलाई समुदायमा पुग्न मद्दत गरेको छ र यी कार्यक्रमहरूको गुणस्तर बढाउनको लागि पनि यो समीक्षा बैठकले मद्दत गर्छ। र तेस्रो र महत्त्वपूर्ण कुरा के छ भने नेपाल सरकारको सहयोगी संस्थाको रूपले नेपाल रेडक्रस सोसाइटी अगाडि बढिरहेको छ र सम्बन्धित मन्त्रालयका, स्वास्थ्य मन्त्रालयका र यहाँ सडक सुरक्षा सम्बन्धी नेपाल प्रहरीका प्रतिनिधि पनि हुनुहुन्छ र यो जनसङ्ख्या स्वास्थ्य मन्त्रालयका व्यक्तित्वहरूले कार्यपत्रहरू पनि प्रस्तुत गर्नुहुन्छ। यो हिसाबले चाहिँ यो समग्र नेपालको विकासको लागि र समुदायको उत्थानशीलताको लागि यो सौराहाको कार्यक्रमले एउटा कोसेढुङ्गाको काम गर्छ र नेपाल रेडक्रस सोसाइटीको गतिविधिहरूलाई गुणस्तरीयता प्रदान गर्नको लागि र यसको विस्तार गर्नको लागि।
यो कार्यक्रमले मद्दत गर्दछ।
नेपाल रेडक्रस सोसाइटीले अहिलेसम्म पनि हुम्लामा चाहिँ हाम्रो सहल हाम्रो सहभागिता कार्ययोजना लागू गरिराख्नु भएको छ। अझै पनि विशेष गरेर हाम्रो हुम्लाको एकदम विकट गाउँहरूमा चाहिँ स्वास्थ्य सम्बन्धी अन्य कार्यक्रमहरू ल्याइदिएको भए राम्रो हुन्थ्यो होला। जहाँसम्म कि हुम्लामा चाहिँ एकदम अशिक्षाको कारणले गर्दाखेरि स्वास्थ्य सेवा चाहिँ मानव अधिकार हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन। एकदम चेतना जगाउनु पर्ने आवश्यकता छ। अझै पनि रेडक्रस सोसाइटीले यस्ता प्रभावकारी कार्यक्रमहरू हुम्ला जिल्लाभरि नै लागू गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लागिरहेछ।
स्वास्थ्य सेवा विभागले आयोजना गरेको रिभ्यू तथा प्लानिङ मिटिङमा वर्कसपमा यसको अपेक्षा के छ भन्दाखेरिमा अब हामीले विगत एक वर्षमा गरेका क्रियाकलापहरूको रिभ्यू गर्ने र आगामी वर्षलाई प्लान विकास गर्ने रूपमा चाहिँ यसको अपेक्षा गरिएको छ। र यो चाहिँ अब आगामी वर्षलाई भन्दा नि हाम्रो स्ट्राटेजिक 7 जुन डेभलपमेन्ट प्लान छ त्यसलाई पनि समावेश गरेर यो रिभ्यूमा चाहिँ त्यसको लागि पनि केही प्लानहरू गर्ने अपेक्षा चाहिँ हामीले गरेका छौँ।
यो खास गरेर प्लानिङ एन्ड रिभ्यू मिटिङ हो। यो रिभ्यू भन्दा बित्तिकै यो समीक्षा हो। गत वर्ष हामीले जे जति कामहरू गऱ्यौँ ती कामहरूको चाहिँ नि मूल्याङ्कन गर्ने, प्रगति प्रतिवेदनहरू प्रस्तुत गर्ने र भएका अप्ठ्याराहरू के थिए, हामीले के सिक्यौँ, अब के गर्नुपर्ने हो, कस्ता अप्ठ्याराहरू आए भन्ने कुराहरूको समीक्षा गर्ने र आगामी वर्षमा अथवा भन्ने हो भनेदेखि आउने समयमा हामीले के कस्ता कार्यक्रमहरू अगाडि बढाउने र हामीले अपेक्षित गरेको समुदाय, अपेक्षित गरेको व्यक्तिहरूलाई हामीले के दिन सक्छौँ, हाम्रो सहयोग कति आवश्यक पर्छ, त्यो आधारमा हामीले समीक्षा गरेर प्लान बनाउने हो, प्लानिङ गर्ने हो। त्यो प्लानिङ गर्दाखेरि दुवै पक्षबाट एउटा न्यारेटिभ हिसाबको प्लानिङ हुन्छ, अर्को आर्थिक हिसाबले पनि प्लानिङ गरिन्छ। त्यस कारणले हाम्रो क्षमता कति छ, त्यसको लागि हामी के गर्न सक्छौँ र हामीले दिएको सेवा उहाँहरूमा पुग्छ पुग्दैन, त्यो कुराहरूलाई मध्यनजर राखेर हामीले योजना बनाउने हो। यस कारणले एकदम महत्त्वपूर्ण घडी हो यो चाहिँ।
अब नेपाल रेडक्रसले जसरी चाहिँ नि अब यो डिजास्टरको हैन पाटोलाई लिएको थियो, अहिले अब आएर साथसाथै हेल्थ पनि लिनुपर्छ भन्ने जुन हैन महान उद्देश्य लिएर जुन यो कार्यक्रम राखेको छ, यसले पक्कै नै पनि मानवीय सेवामा आइपरेका विपद आपतमा ठुलो सहयोग लिन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। किनभने पहिलो त जीवन नै हो नि हैन, स्वास्थ्य ठिक छ भने सबै कुराहरू ठिक छ। पहिलो चाहिँ नि हेल्थको विषयमा हैन यो रेडक्रसले यसलाई चाहिँ नि सहयोग गर्ने, अरू दार्ती निकायले हैन चाहिँ नि सहयोग गर्ने सबैको चाहिँ नि सहभागिता छ। नेपाल रेडक्रस एकदमै उच्चो अझै माथि एउटा पाटो छँदैछ, अर्को पाटो पनि हेल्थको विषयमा जान्छ भन्ने हामीलाई लागिरहेछ।
यो रेडक्रसको यो मानवीय सेवामा तपाईँको स्वास्थ्य सम्बन्धी पनि एउटा अहम भूमिका खेल्ने स्वास्थ्य समिति हो। त्यो स्वास्थ्य समितिको आजदेखि 2 दिने रिभ्यू मिटिङ यो चितवनको सोराहामा चलिराखेको छ। यसबाट यो सालभरि हेल्थ विभागले गरेको कामको समीक्षा र आगामी दिनमा के कसरी जाने हो, रेडक्रसको कस्तो भूमिका हुन्छ, त्यो मेन रूपमा यहाँको जमघटले आज निर्देशित गर्छ 2 दिनको मिटिङबाट। निश्चित रूपमा आज हामी नेपालवासी द्वन्द्वमा छौँ, धेरै पीडामा छौँ। त्यो अनेक किसिमको पीडा छ, बन्द, हडताल, यो भूकम्प, दैवी प्रकोप इत्यादिबाट हामी नेपाली पीडित छौँ। त्यो पीडा कम गर्नको लागि त्यसलाई कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ, हेल्थ रेडक्रसको हेल्थ कार्यक्रम कसरी प्रभावकारी ढङ्गबाट देशमा अगाडि बढ्छ, 75 जिल्लामा कसरी यसले काम गर्छ, त्यो सम्पूर्ण कुराको निर्देशित यो 2 दिनको वर्कसपले, यो मिटिङले, सोराहाको मिटिङले पास गर्छ। यसबाट देशवासीले, यो रेडक्रस कर्मीले धेरै अपेक्षा राखेको छ। निश्चित रूपमा यो राम्रो सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन्छ, त्यो मैले आशा लिएको छु।
छैटौँ विकास योजनाले चाहिँ हामीले सोचेअनुसारको उपलब्धि हासिल पक्कै पनि भएको छ र अब खालि विकास र गतिविधिमा मात्रै सीमित नभएर संस्थागत पूर्व तयारी र संस्थागत सोचमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा उदाहरण हो यो। र अब 2016 देखि 20 सम्मको लागि चाहिँ स्वास्थ्यको रणनीति र यसले चाहिँ तर्जुमा गर्नुपर्ने गतिविधिहरूको बारेमा चाहिँ यो वर्कसप चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ। र अब वास्तवमा छैटौँ विकास योजनामा हामीले सिकेको पाठहरूलाई लिएर सातौँ विकास योजनामा अरू हामीसँग रहेका आन्तरिक र बाह्य सरकारी गैर सरकारी निकायहरूको ठुलो जमघट रहेछ। सबैको हातेमालो र सहयोगबाट हामी 2016 देखि 2020 सम्म चाहिँ स्वास्थ्यको क्षेत्रमा संस्थागत हिसाबले ठुलो फड्को मार्न सक्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
दर्शकवृन्द, वर्तमानमा गरिएका प्रयत्नहरूले भविष्यलाई निर्देश गर्दछ। नेपाल रेड क्रसको स्वास्थ्य विभागले आयोजना गरेको समीक्षा तथा योजना कार्यक्रमले नेपाल रेड क्रसको भावी सेवालाई कतिको बल पुर्याउला त्यो प्रतीक्षाकै विषय हो। हस्त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।